नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। प्रदेश 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीलाई कोरोना संक्रमण। प्रदेश 1 मा 180 संक्रमित थपिए। नेपालमा थप 1380 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 2,30,000 नाघ्यो। झापाको काकरभिट्टाबाट बिलबेजक बिनाको औषधि काठमाडौँ लाने क्रममा औषधि बरामद। 6 लाख रुपैयाँ भन्दा बढीको विभिन्न नामको औषधि नियन्त्रणमा। दाजुभाइको विवादमा आक्रोशित बनेका भाइले पाल्दै आएको गाईमाथि हथौडा प्रहार। गौहत्याको आरोपमा सुनवर्सी नगरपालिकाका भूपेन्द्र राई पक्राउ। इटहरीको पर्यटकीय क्षेत्र तालतलैयामा निर्मित अस्थायी प्रहरी चौकी भवन उद्घाटन। शान्ति सुरक्षालाई मध्यनजर गर्दै प्रहरी चौकी निर्माण। नेपाली कांग्रेस छथर गाउँपालिकाद्वारा अग्नि पीडितलाई आर्थिक सहयोग। अग्नि पीडित रामबहादुरलाई 10,000 रुपैयाँ सहयोग। र धरान 17 को गोधुली फुटबल क्लबलाई टाइब्रेकरमा 5-4 गोलले हराउँदै बराह क्षेत्र फुटबल क्लबले उचाल्यो प्रथम पटनाली च्यालेन्ज कपको उपाधि। अब खबर विस्तारमा। प्रदेश 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीलाई कोरोना संक्रमण देखिएको छ। शुक्रबार साँझ आएको रिपोर्टमा प्रदेश प्रमुख अधिकारीलाई कोरोना संक्रमण पुष्टि भएको प्रेस सल्लाहकार खेमराज अधिकारीले जानकारी दिनुभयो। प्रदेश प्रमुख अधिकारीलाई सामान्य लक्षण देखिएपछि शुक्रबार बिहान प्रदेश जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा स्वाब दिनुभएको थियो। उहाँकी धर्मपत्नी र सशस्त्र प्रहरीका एक सुरक्षाकर्मीलाई पनि संक्रमण देखिएको छ। उनीहरू होम आइसोलेसनमा रहेका छन्। यसैबीच प्रदेश 1 मा 180 जनामा कोरोना संक्रमण देखिएको छ। सुनसरीमा 53, झापामा 49, मोरङमा 36, इलाममा 17, पाँचथरमा 6, धनकुटामा 4, उदयपुरमा 2, ताप्लेजुङ, तेह्रथुम र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 10 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 25, इटहरीमा 23, दुहबी र रामधुनीमा 2-2, फोक्राहा नर्सिङमा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 26,859 पुगेको छ। नेपालमा थप 1380 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 1380 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,30,723 पुगेको छ भने अहिलेसम्म 2,11,186 जना संक्रमण मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 19 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट अहिलेसम्म मृत्यु हुनेको संख्या 1454 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शनिबार 515 जना कोरोनालाई जितेर अस्पतालबाट डिस्चार्ज भएका छन्। पूर्व नाका काकरभिट्टाबाट बिलबेजक बिनाको औषधि काठमाडौँ लाने क्रममा प्रहरीले करिब 6 लाख रुपैयाँ भन्दा बढीको औषधि बरामद गरेको छ। सशस्त्र प्रहरीले यात्रुवाहक बसमा काठमाडौँ पठाउने क्रममा औषधि बरामद गरेको हो। काकरभिट्टाबाट काठमाडौँको लागि पठाएको तस्करीको औषधि नियन्त्रणमा लिई आवश्यक कानुनी कारवाही थालिएको सशस्त्र प्रहरी बल बीओपी भान्टाबारीले बताएको छ। सवारी साधन चेकजाँच गर्ने क्रममा काकरभिट्टाबाट काठमाडौँतर्फ जाँदै गरेको प्र 203 001 ख 0824 नम्बरको यात्रुवाहक गाडीबाट अवैध औषधि बरामद गरिएको बीओपी भान्टाबारीका प्रहरी निरीक्षक भुवन खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार 6,07,383 रुपैयाँ बराबरको विभिन्न नामको औषधि बरामद गरिएको हो। त्यस्तै प्याज पनि बरामद गरिएको छ। काकरभिट्टाबाट पोखरा जाँदै गरेको ना 5 ख 6617 नम्बरको यात्रुवाहक गाडीबाट 430 केजी प्याज बरामद गरिएको हो। दाजुभाइको विवादमा आक्रोशित बनेका दाजुले भाइले पाल्दै आएको गाईमाथि हथौडा प्रहार गरी मारेका छन्। मोरङ सुनबर्सी नगरपालिका 2 सुगा टोलका भूपेन्द्र राईले जुम्ल्याहा भाइ गजेन्द्र राईको गाई मारेको अभियोगमा भूपेन्द्र पक्राउ परेका छन्। दाजुभाइको विवादमा आक्रोशित बनेका भूपेन्द्रले हथौडा हानेर गाई मारेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय रङ्गेलीले पक्राउ गरेको हो। उनीमाथि गौहत्याको आरोपमा अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। भूपेन्द्रलाई हथौडासहित नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। इटहरीको पर्यटकीय क्षेत्र तालतलैयामा निर्मित अस्थायी प्रहरी चौकीको भवन उद्घाटन गरिएको छ। प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले एक कार्यक्रमबीच उद्घाटन गर्नुभयो। मन्त्री कार्कीले प्रहरीको दरबन्दी थप गर्न समेत पहल गर्ने जानकारी दिनुभयो।
अस्थायी प्रहरी चौकीको भवन चाहिँ स्थायी, त्यो पनि निकै गतिलो, त्यो पनि जनताले जग्गा दिएर, जनताले पैसा उठाएर, नगरपालिकाले केही थपथाप र मान्यज्यूहरूको केही कोषबाट आएर बनाएको छ। अब प्रदेश सरकारले पनि पैसा दिएको छैन, केन्द्र सरकारले पनि दिएको छैन, पुलिस प्रधान कार्यालयबाट पनि आएको छैन, भवन चाहिँ बनिसक्यो। यो सबैतिरका मान्छेहरूले सोच्नेछन्। यसले हामी सरकारका प्रतिनिधिहरूलाई पनि केही थप प्रेरणा, केही थप काम गर्नका लागि प्रोत्साहन गर्नेछ भने देशभरि नै, यस प्रदेशमा मात्र होइन, देशभरि नै सबै क्षेत्रका क्षेत्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई प्रहरी कार्यालयको स्थापना, प्रहरीलाई सुदृढ गर्ने कुरामा योगदान गर्नेछ भने स्वयं प्रहरी, सम्पूर्ण प्रहरी परिवारलाई चाहिँ जनताप्रति नतमस्तक भएर आफ्नो सेवालाई थप स्तरीय र थप जनताप्रति उत्तरदायी बन्नको लागि प्रेरणा प्रदान गर्छ भन्ने मैले बुझेको छु। म यसका निम्ति यहाँहरू सबैलाई, यस निर्माण समितिका अध्यक्ष, वार्ड अध्यक्ष लगायत उपमहानगरपालिका, स्थानीय जनप्रतिनिधि, स्थानीय दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण खतिवडा परिवारप्रति चाहिँ बधाई, धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
तालतलैयामा ठूलो संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेकाले प्रहरी बिटको आवश्यकता महसुस गरिएको इटहरी 3 का अध्यक्ष बालकृष्ण विष्टले बताउनुभयो।
धरानदेखिका गाडीका चापहरू यहाँ हेर्नु भने अत्यन्तै गाडीको चाप पनि त्यस्तै छ, मान्छेको चाहिँ फ्लो पनि त्यस्तै छ। तालतलाई अहिले यो हाम्रो तालतलाईमा दैनिक हजारौँ मान्छेहरू चाहिँ आवजावत गर्छन्। यहाँनिर एकजना हाम्रो ट्राफिकको चाहिँ व्यवस्था गरिदिनु भएको छ। ट्राफिक पनि एकजनाले यहाँ अपुरो भइरहेको अवस्था छ। यो पिकनिकको समयमा गाडी घोडाहरू अत्यन्तै बेसी चल्ने, मान्छे आवजावत हुने क्षेत्र भएको हुनाले यहाँ ट्राफिकको पनि हामीलाई उत्तिकै आवश्यक रहन्छ। त्यसले गर्दाखेरि म हाम्रो डिआइजी साहब पनि हुनुहुन्छ, अब मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, एसपी साहब पनि यहाँ हुनुहुन्छ, सबैजना यहाँ हुनुहुन्छ। जनशक्ति चाहिँ यहाँहरूले अलिकति कताबाट हुन्छ। अहिले अस्थायी रूपमा भए पनि यहाँ चारजना मान्छेले, एकजना दुईजना मान्छे त अफिसमा बस्नुपर्ने, एकजना दुईजना मान्छेले चाहिँ शान्ति सुरक्षा गर्नको लागि अत्यन्तै कठिन भइरहेको अवस्था भएको हुँदाखेरि यसलाई तत्कालै अस्थायीको अवस्थामा भए पनि अरू केही थप दरबन्दी चाहिँ यहाँहरूले गरिदिनुहुन्छ भन्ने मैले के छ भने आशा लिएको छु।
सिमाना, जंगल, खोला, बढ्दो जनसङ्ख्याका कारण समेत यो क्षेत्र सुरक्षा संवेदनशील क्षेत्र रहेको इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी नायब उपरीक्षक अर्जुन केसीले बताउनुभयो।
अस्थायी प्रहरी भनेको कस्तो हुन्छ भने दरबन्दी निकासा नभएको अवस्थामा स्थानीय अरू इकाइबाट तानेर त्यो दरबन्दीको व्यवस्था, मान्छेहरूको व्यवस्थापन गरेर सुरक्षाको उपलब्धता गरेको हुन्छ। भवन पनि स्थानीय निकाय, स्थानीय जनताको चाहिँ सहयोग र संसदको सम्मानको पैसा गरेर र विभिन्न ऋण पान भनेर उहाँले जुन भन्नुभयो, यसरी चाहिँ एकदम सक्रिय सहभागितामा, स्थानीय बासिन्दाहरूको सहभागितामा र उहाँहरूको लागतमा चाहिँ निर्माण भएको छ। धेरै राम्रो भवन बनाएर उहाँले दिनुभएको छ। एउटा उत्साहजनक छ हाम्रो सुरक्षा उसको लागि, हाम्रो सङ्गठनको लागि। यो अवस्थामा हामीले पनि त्यसलाई चाहिँ के सहयोग गर्न सकिन्छ र जनशक्ति कसरी उपलब्ध गरेर बढीभन्दा बढी सुरक्षाको प्रत्याभूति जनतालाई दिन सकिन्छ भन्ने विषयमा हामी केन्द्रित छौँ। यसमा हामी गृहकार्य गर्दैछौँ र यसलाई चाहिँ केही समयमा हामीलाई रिजल्ट दिन्छौँ।
70 लाख लागतमा निर्माण सम्पन्न भवन अढाई तले र सुविधा सम्पन्न रहेको भवन निर्माण सम्पन्न भएको र भवन उद्घाटन कार्यक्रममा भवन निर्माणका लागि जग्गा दिने दाता स्वर्गीय हरिचरण खतिवडाका परिवारलाई सम्मान गरिएको भवन निर्माण समितिका सचिव तुलाराम दंगालले जानकारी दिनुभयो।
संघीय सरकारको लगानीमा निर्मित बराह क्षेत्रस्थित आदर्श माविको कार्यालय भवन शुक्रबार उद्घाटन भएको छ। भवनमा संघीय सरकारको 20 लाख रुपैयाँ र आन्तरिक स्रोतबाट 6,28,255 रुपैयाँ खर्च भएको छ। भवन दुई तले बनेको छ। भवनको संघीय सांसद जयकुमार राईले उद्घाटन गर्नुभयो। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत भवन बनाइएको हो। कार्यालय प्रयोजनको लागि भवन निर्माण गरिएको विद्यालयका प्रधानाध्यापक प्रहलाद भट्टराईले जानकारी दिनुभयो। विद्यालयले चाँडै नै पेपरलेस पढाइ सुरु गर्ने भएको छ। 2 वर्षभित्र पेपरलेस बनाउन लागि हो। उद्घाटनको क्रममा सांसद राईले आदर्शले गरेको प्रगतिप्रति आफू सन्तुष्ट रहेको बताउनुभयो। उहाँले संघीय सरकारको तर्फबाट सहयोग जारी रहने बताउनुभयो। नेपाली कांग्रेस छथर गाउँपालिकाले अग्नि पीडितलाई आज आर्थिक सहयोग गरेको छ। तेह्रथुमको छथर गाउँपालिका 4 फाक्चामाराका अग्निपीडित रामबहादुर तामाङलाई नगद 10,000 रुपैयाँ प्रदान गरेको हो। नेपाली कांग्रेस छथरका नेता तथा कार्यकर्ताहरूको उपस्थितिमा पीडितको घरैमा पुगेर नगद हस्तान्तरण गरेका थिए। छथर गाउँपालिका 1 का वडाध्यक्ष नुमबहादुर मगर, छथर 4 का कार्यवाहक अध्यक्ष सिद्धिमान लिम्बू, छथर 6 का अध्यक्ष महेन्द्र मातिनले संयुक्त रूपमा नगद प्रदान गर्नुभएको थियो। विद्युत सर्ट भई आगलागी हुँदा तामाङको 2,50,000 बराबरको क्षति भएको थियो। अब खेल खबर। धरान सत्रको गोधुली फुटबल क्लबलाई टाइब्रेकरमा 5-4 गोलले हराउँदै बराह क्षेत्र फुटबल क्लबले प्रथम पटनाली च्यालेन्ज कपको उपाधि हात पारेको छ। पटनालीको खेल मैदानमा आज सम्पन्न फाइनल खेलमा बराह क्षेत्रले उपाधि जित्दै नगद 50,000 रुपैयाँसहित ट्रफी पाएको छ। उपविजेतामा चित्त बुझाएको गोधुलीले 25,000 रुपैयाँ प्राप्त गरेको छ। खेल 2-2 को बराबरीमा रोकिएपछि टाइब्रेकरबाट छिनोफानो भएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीलाई कोरोना संक्रमण। प्रदेश 1 मा 180 संक्रमित थपिए। नेपालमा थप 1380 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 2,30,000 नाघ्यो। झापाको काकरभिट्टाबाट बिलबेजक बिनाको औषधि काठमाडौँ लाने क्रममा औषधि बरामद। 6 लाख रुपैयाँ भन्दा बढीको विभिन्न नामको औषधि नियन्त्रणमा। दाजुभाइको विवादमा आक्रोशित बनेका भाइले पाल्दै आएको गाईमाथि हथौडा प्रहार। गौहत्याको आरोपमा सुनवर्सी नगरपालिकाका भूपेन्द्र राई पक्राउ। इटहरीको पर्यटकीय क्षेत्र तालतलैयामा निर्मित अस्थायी प्रहरी चौकी भवन उद्घाटन। शान्ति सुरक्षालाई मध्यनजर गर्दै प्रहरी चौकी निर्माण। नेपाली कांग्रेस छथर गाउँपालिकाद्वारा अग्नि पीडितलाई आर्थिक सहयोग। अग्नि पीडित रामबहादुरलाई 10,000 रुपैयाँ सहयोग। र धरान सत्रको गोधुली फुटबल क्लबलाई टाइब्रेकरमा 5-4 गोलले हराउँदै बराह क्षेत्र फुटबल क्लबले उचाल्यो प्रथम पटनाली च्यालेन्ज कपको उपाधि। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।